नमस्कार अनि हार्दिक स्वागत छ प्राईम एफएम 104.5 मेगाहर्जको यो समसामयिक कार्यक्रम विहानी चिन्तनमा। म मोतीराम तिमल्सिना उपस्थित भइसकेको छु। हरेक दिन फरक विषय र फरक व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा कार्यक्रम विहानी चिन्तनमा आज पनि हामी त्यस्तै विषय र त्यस्तै विषयवस्तुमाथि कुराकानी गर्न त्यस्तै व्यक्तित्व लिएर कार्यक्रम विहानी चिन्तनमा उपस्थित भइसकेका छौँ। कार्यक्रम विहानी चिन्तनमा आज हामीसँग पूर्व मन्त्री एवं काभ्रे प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 संघीय सांसद गोकुल बास्कोटा एवं नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ, काभ्रे जिल्लाका इन्चार्ज हुनुहुन्छ। हामी उहाँसँग टेलिफोन मार्फत कुराकानी गर्नेछौँ। अहिले नेकपा एमाले देशभरि एकैपटक भोलि ओडाको अधिवेशन र 9 गते पालिकाहरूको अधिवेशन आयोजना गर्दैछ। नेकपा एमाले फुट पछिको यो अधिवेशन र विशेष गरी अहिले दुई तिहाई झन्डै झन्डै दुई तिहाई नजिक पुगेको सरकार र त्यसपछिका घटनाक्रमहरूबाट अहिले मुलुक अगाडि बढिरहेको सन्दर्भ र सर्वोच्च अदालत मार्फत परमादेशको आदेशले गठन भएको सरकारले पुरा गरेका 100 दिन यी लगायतका समग्र विषयवस्तुमाथि आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। हामीसँग कार्यक्रम विहानी चिन्तनमा नेकपा एमालेका आदरणीय व्यक्तित्व, केन्द्रीय सदस्य, काभ्रे जिल्ला इन्चार्ज, पूर्व मन्त्री, काभ्रे निर्वाचन क्षेत्र नम्बर 2 का माननीय सांसद गोकुल बास्कोटा ज्यू टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी कार्यक्रम विहानी चिन्तनमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम विहानी चिन्तनमा।
धन्यवाद मोतीरामजी।
अहिले विशेष गरी नेकपा एमाले नेतृत्वको सरकारलाई विस्थापित गरी सर्वोच्च अदालतको परमादेश मार्फत गठन भएको सरकारले पनि 100 दिन पुरा गरेको छ। यो बीचमा सरकारको समीक्षा गर्दा हामी अरू विषयक्रम बिस्तारै आउनेछौँ। कसरी विश्लेषण गर्न सकिन्छ नेपाली जनतालाई जसरी केपी ओली नेतृत्वको सरकारले मुलुकमा जसरी एउटा विकासको छलाङ मार्ने वा विकासको गति सुखी नेपाली समृद्ध नेपालको अभियानका साथ अगाडि बढिरहेको थियो, केपी ओली नेतृत्वको सरकारले त्यो काम गर्न सकेन। पटक पटक संसद विघटन भयो, संविधान कानुन र जनताको भावना अनुसार काम गर्न सकेन भन्ने आरोप लगायतका विषयले केपी ओली नेतृत्वको सरकार विस्थापित गरी नयाँ सरकार गठन भएको छ। अहिले त्यो सरकारले पनि 100 दिन पुरा गरेको छ। अब जनताको भावना, आशा, संविधान, कानुन अब यो सरकार गठन भएपछि सबै पुरा भए, यसलाई कसरी बुझौँ? यहाँबाट सुरु गरौँ न हामी।
सरकारमा हुने साथीहरूले एउटा चिरकटो हिजो निकालेको देखिन्छ र त्यो मिडियामा लाई पनि दिएको देखिन्छ सरकारका 100 दिनबारे। तपाईँहरूको हातमा पनि पुग्यो होला साहित्य। मैले सरकारले नै निकालेका कुराको आधारमा भन्ने हो भने एकदमै हाँसो उठ्दो, उटपट्याङ र भ्रमपूर्ण मिथ्याङ्क अगाडि सारिएको छ, जसमा तथ्य केही पनि छैन। अर्थात् कतै तथ्य भेटियो भने पनि त्यसलाई ठिक उल्ट्याएर हेर्नुपर्ने देखिन्छ। जस्तो कि सन्तुलित नेपाल पहिला परराष्ट्र नीति भनेर उहाँहरूले 100 दिनको त्यो कुरा गर्नुभएको छ। अब सन्तुलित परराष्ट्र नीति उहाँहरूले के बनाउनु भयो, के गर्नुभयो, त्यो कुरा जनताले भुलेका छैनन्, बिर्सेका छैनन् कि अफगानिस्तानमा तालिबानले कब्जा गर्दाखेरि झन्डै 12-15 हजार नेपाली त्यहाँ थिए र पश्चिमा देशहरू जो युद्धमा संलग्न थिए तिनीहरूको सेवा गर्नका निम्ति नेपालीहरू त्यहाँ पुगेका थिए। तिनलाई फिर्ता लिएर आइदेऊ सकुशल भनेर समेत युद्धरत पक्षलाई वा कब्जारत पक्षलाई नेपालले भन्न सकेन, सरकारले भन्न सकेन, सरकारको गोली फुटेन, पाइला चलेन, कुनै रेस्क्यु अपरेसन चलाइएन र त्राइमाम त्राइमाम बनेर कसैलाई अमेरिकाले कतारमा लगेर, कसैलाई जर्मनीले कता पुर्याएर, कसैलाई बेलायतले कता पुर्याएर, क्यानाडाले कता पुर्याएर छोडे। थोरै केहीलाई नेपाल लिएर आइदिए। यसमा सरकारको के रोल रह्यो? अनि जबकि नेपाल नै सार्क राष्ट्रको अध्यक्ष हो र अफगानिस्तान त्यसको सदस्य।
एउटा त त्यही दृष्टान्त देख्न सकिन्छ। दोस्रो कुरा, जयसिंह धामीलाई भारतीय एसएसबीले तुइन छिनाएर महाकाली नदीमा बगायो, खसायो, खसाएर बगायो। त्यस्तो स्थितिमा नेपाल सरकारले भारत सरकार समक्ष एउटा चुँ बोल्न सकेन। नेपाल पहिला कहाँबाट भयो, नेपाली पहिला कहाँबाट भयो, त्यो कुरा पनि सबैलाई थाहा छ। तेस्रो कुरा, सन्तुलित सम्बन्धमा विचलन कहाँ देखियो भने खुद सुशील कोइरालाको पालामा 14मा भन्नाले अहिले 21 भयो, 7 वर्ष अगाडि नै सल्टेको विषय चीनसितको हुम्ला सीमा सम्बन्धी विवाद, उतिखेरै त्यो कुरो चाहिँ सुशील कोइराला हुँदैखेरि समाप्त भएको विषयलाई अहिले काङ्ग्रेसको पार्टीको कुनै एउटा जिल्ला सभापतिले वा कुनै सांसदले वक्तव्य जारी गरेको भरमा काङ्ग्रेसले समिति बनायो र चीनसित सीमा विवाद छ भन्यो। यो लिपुलेख, कालापानी र लिम्पियाधुराको मा भारतसित हाम्रो, भारतले हाम्रो भूभागमा गरेको त्यो कब्जालाई कुरा उठाउन नसकेर अनि त्यस विषयमा त्यसलाई छल्नको निम्ति के पाखुरा सुर्केर बहादुरी बनेर चीनसित विवाद छ, भारतसित नि विवाद छ भनेर समदुरीको सन्तुलित परराष्ट्र नीतिको छनक दिन खोज्या हो त? त्यो त होइन। त्यसो भएपछि यहाँनिर पनि सरकार चिप्लेकै देखिन्छ। अर्को सरकारले एउटा नौटङ्की रच्या छ, अचम्मको नौटङ्की, सफल खोप कूटनीति भो रे, 1 करोड 50 लाख खोप व्यवस्थापन भो रे। त्यो केपी ओलीलाई जतिखेर हटाइदिएको थियो, संसदको रोस्टममा उभिएर केपी ओलीले 1 करोड 61 लाखको तथ्याङ्क फलानु देशबाट यति, फलानु देशबाट यति, सम्झौता भएको यति, आइपुगेको यति, आइपुग्दै गरेको यति, सबै कुरा दिइएको छ। अब यसमा के बहादुरी गर्यो देउबा, शेरबहादुर देउबाले के बहादुरी गर्नुभयो? त्यो पनि अचम्मको एउटा देखिन्छ। यो के भने भ्रमको पर्दा हो, यो तथ्यमा आधारित छैन। अर्को उहाँहरूले बडा गजबसित लिएर आउनु भएको छ, लगानी मैत्री वातावरणको निर्माण गरियो। लगानी मैत्री वातावरणको निर्माण गरेको हो भने यो अवधिमा कतिवटा विदेशी डाइरेक्ट लगानीकर्ता कम्पनीहरूले नेपालको कुन कुन सेक्टरमा कति अर्ब कति खर्ब लगानीको सुनिश्चितता गरे। जबकि सुनकोशी तेस्रो परियोजनाको कुरा गर्ने हो भने लगानी सम्मेलन गर्दा केपी ओलीकै पालामा जुन लगानी सम्मेलनको एउटा सेसनको नेतृत्व म आफूले पनि गरेका थिएँ आइसिटी सेक्टरको, त्यहाँ चाहिँ अर्को सेक्टरमा यो योजना सुनकोशी थर्ड हाइड्रो पावरको योजना हामीले त्यतिखेर नै प्रारम्भिक अध्ययन सकिकन त्यो योजना फिजिबल छ भन्ने कुरा टुङ्गोमा पुगेपछि राखिसकेका विषय हो। त्यो एउटामा बङ्गलादेशसित सम्झौता भएको छ। बाँकी के भएको छ? एउटा पनि कुनै कुरा छैन। र अझ लगानी मैत्री स्थितिलाई संशयपूर्ण बनाउन, सङ्कटमा फसाउन नेपालले आफैले पास गरेको लगानी सम्बन्धी कानुनलाई चुनौती दिन, आतङ्कवाद सम्बन्धी त्यसलाई प्रोत्साहन गर्न नसकिने सम्बन्धी नेपालले गरेका अन्तर्राष्ट्रिय अनुबन्ध र सम्बन्धहरूलाई, सन्धि अभिसन्धिहरूलाई का खिलाफमा कुनै लगानीकर्ताले 5वटा क्षेत्रमा लगानी गरेमा सम्पत्तिको स्रोत देखाउन नपर्ने, अर्थात् कालो धनलाई सेतो बनाउन पाइने सम्मको नेपालले पछि कालो सूचीमा पर्ने यस खालको लगानी गर्ने छुट छैन। त्यस खालको लगानी गरेमा कालो सूचीमा समेत पर्ने स्थिति हेर्दा हेर्दै जान्दा जान्दै प्रतिस्थापन विधेयक लिएर आएर यस खालको कानुन सरकारले निर्माण गराएछ। भनेपछि लगानी मैत्री वातावरण बन्यो कि लगानी प्रतिबन्धको वातावरण बन्यो भन्ने कुरा सायद आर्थिक विश्लेषकहरूले राम्ररी महसुस गरेका होलान्। बुद्धिजीवीहरूको बुद्धिमै बिर्को लागेको छैन, राजनीतिक बिर्को लागेको छैन भने यो नेपालको निम्ति दूरगामी चुनौती र असर पार्ने विषय हो जसले नेपाललाई वर्षौँ पिरोल्न सक्छ। त्यसैले यो कुनै सरकारको कुरा थिएन, यो देशको कुरा थियो र हाम्रा अन्तर्राष्ट्रिय सम्म चाहिँ दायित्वहरूका कुरा थिए, राष्ट्रिय दायित्व र अन्तर्राष्ट्रिय दायित्वका कुरा थिए। यो कुरामा पनि सरकार नराम्रोसित चुकेको छ र यसले तस्करी अर्थतन्त्र, माफिया अर्थतन्त्र, अनसिन अर्थतन्त्रलाई बढावा दिन्छ, वैध लगानी, वास्तविक लगानी लाई दिँदैन। त्यसैले यो कुनै लगानी मैत्री वातावरण होइन, यो लगानीलाई पुरै बाटो छेक्ने, नेपाल सक्ने, अझ वैदेशिक अनुदानमा समेत प्रभावित पार्ने, कुनै डाइरेक्ट इन्भेस्टको कुरा होइन, अनुदानलाई समेत प्रभावित पार्ने कुरा चाहिँ लिएर आएको छ। त्यस कारणले यो एउटा सरकार पुरै आर्थिक रूपमा लगानी मैत्री वातावरण बनाउन त 1000% चुकेको छ। अब अर्को पनि कुरा देखिया छ कि राजस्व सङ्कलनमा उल्लेख्य वृद्धि। अब असार मसान्त, साउन मसान्तमा राजस्व सङ्कलनमा वृद्धि हुने कुरा स्वाभाविक कुरा हो। यसमा सरकारले बढाइ चढाइको ढोल पिट्नै पर्दैन, कर्नाल फुक्नु पर्दैन, यो बेकारको कुरा हो। र त्यसमा कति बढायो त त्यसको तथ्याङ्क, जबकि अघिल्लो सरकारले प्रक्षेपण गरेको राजस्व सङ्कलन चाहिँ 900 अर्बभन्दा बढी को हुने जुन कुरा थियो, त्योभन्दा बढ्दा बढाएर कति त्यो त्यसको हाराहारी पुग्ने थियो। कोभिडले के असर गर्यो, त्यो 700 अर्ब पुग्यो कि कति कति पुग्यो, त्यो कुरामा केही पनि उल्लेख गरेको छैन। खालि एउटा फन्डा बजारमा फालेको छ, मिडियालाई बाँडेको छ। अर्को यो खालको एउटा चाहिँ अर्को नौटङ्कीपूर्ण कुरा गरेको छ, कोभिडको मारमा परेका उद्यमी व्यवसायीलाई राहत प्याकेज। यो दुनियाँलाई थाहा छ, ओली सरकारले 50 अर्बको राहत प्याकेज सुरु गरेको र राष्ट्र बैङ्कले त्यसलाई व्यवस्थापन गरेको छ विभिन्न बैङ्कहरू मार्फत। योभन्दा बढ्ता के गर्यो? अब विपद व्यवस्थापनको कुरा एकदम चुस्त बनाइयो रे, गतिलो बनाइयो भनेको छ। के विपद व्यवस्थापन भयो? जबकि हिजो अस्तिको बेमौसमी झरी बाढी पहिरोले झन्डै 100 भन्दा बढीको ज्यान गएको छ। 2 लाख हेक्टरमा लगाइएको अन्नबाली, धानबाली, अनेकौँ चिज ध्वस्त भएको छ, हजारौँ संरचना भत्केका छन्। अनि शेरबहादुर देउवा गएर चाहिँ के गरेर आउनुभयो त? पश्चिमी क्षेत्रमा जानुभयो एकचोटि, के गर्यो? त्यो केही पनि गरेको छैन। त्यसै गरी अचम्म अर्को के देखिन्छ भने सबै स्थानीय तहलाई इन्टरनेट सञ्जालमा जोडिएको। यो त म मन्त्री हुँदा नै करिब करिब 90% काम सकिएको थियो र बिचमा ओली सरकारले 100% नै पुर्याइदिएको थियो। अर्काले गरेका काममा पनि चिट चोरेर के पास हुन खोजेको, त्यो केही पनि जरुरी छैन यो कुरा, त्यो देखिया छ। तपाईँले उठाउनुभयो अर्को एउटा अति विपन्न गरिब परिवारलाई प्रति परिवार 10,000 रुपियाँका दरले राहत दिने घोषणा गर्नुभयो, राम्रो कुरा, तर राहत कसले पाउने हो? अति विपन्नको सूची कसरी तयार भएको छ? त्यो काङ्ग्रेस कार्यकर्ता, माओवादी कार्यकर्तालाई चाहिँ यो दसैँ खर्चको प्रबन्ध हो कि तिहार खर्चको हो कि छठको हो कि अब अरू लोछारको हो कि के को हो, कसले पायो? यतिजनाले पाए, ती यस्तो प्रकृतिका थिए भनेर सरकारले भन्न सकेका छैन। अर्को पनि देखिन्छ, अब सुन्दा पनि अनौठो लाग्छ, भूकम्पबाट क्षतिग्रस्त पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण अरे। यो स्पष्ट थाहा छ कि पुस मसान्तबाट यो सबै कुरा पुनर्निर्माण प्राधिकरण नै को विघटन हुँदैछ र असारबाटै अब बाँकी रहेका बचे खोजेका सानातिना कामहरू गर्नको निम्ति सम्बन्धित मन्त्रालयहरूलाई ओली सरकारले नै जिम्मेवारी दिइसकेको छ र 7 लाख जनताका घरहरू, 2400 भन्दा बढ्ता चाहिँ कक्षा कोठाहरू यसरी हिजै बनाइसकिएका छन्। अब त्यसमा के अब धरहरा बन्या सबैलाई थाहा छ, रानी पोखरी पुनर्निर्माण भएको सबैलाई थाहा छ, काष्ठमण्डप सिदिन आँटेको छ, जम्मैलाई थाहा छ। त्यो एउटा कुरा छ। त्यसै गरी भूमिहीन सुकुम्बासीलाई गोली हानेर मारो 3 जना कि 4 जना अस्ति भर्खर। सरकार भन्छ भूमिहीन सुकुम्बासीलाई समस्या समाधान गर्न राष्ट्रिय भूमि आयोग गठन गरियो अरे। भूमि आयोग गठन गरे होइन, काङ्ग्रेस आयोग गठन गरे त्यो, किनभने थुप्रै मान्छेले धनी पूर्जा पाइसक्थे आयोग भङ्ग नगरे भए। त्यसैले चाहिँ यस्तो खालको सफेद झुट के अरे चाहिँ मिथ्याङ्क मिडियालाई दिएर देउवा सरकारले रमाइलो गरिरहेछ। अब यहाँभन्दा बाहेक त सरकारको केही पनि छैन। 88 दिनमा सरकार बनाउन सक्ने सफलले यो बिचमा काम के सम्पादन गर्यो होला र? त्यो त यतिकै बुझ्न सकिन्छ। त्यसो भएपछि सरकारको यो डम्फुको केही पनि काम छैन। जे काम भएका छन् त्यो हिजोको पूर्वाधारहरू निर्माणको कुराको आधारमा भएका हुन्। यो सरकारले थप केही पनि गरेका छैन। बाटोघाटो के अरे अर्को एउटा गजब गरेका छ। यहाँ सबै क्षेत्रका मान्छेहरू छक्क पर्छन् होला कि सडक सञ्जालहरूलाई चाहिँ एकदम गजब गरिया छ अरे। अनि सडक सञ्जाल, खानेपानी, काभ्रेमा मात्रै त 27वटा परियोजना काट्नेले, देशभरि 1410वटा परियोजना काट्नेले परियोजनामा परेको 35 अर्ब रुपियाँ चाहिँ दिन नसक्ने सरकारले अनि राजस्व बढ्या डम्फु पनि पिट्ने, अनि राजस्व 1410वटा योजना पनि काट्ने, अनि आर्थिक वृद्धि गतिलो भएको भन्ने कुराको कहाँनिरबाट पुष्टि हुन्छ? कुन अर्थशास्त्रीले, कुन तथ्याङ्क शास्त्रीले भन्न सक्छ? मिथ्याङ्क शास्त्रीहरूले भन्लान्, होइन भने त्यो भन्न सक्दैन। कुरा यति हो। यो त्यसैले यो सरकारकोले के गर्यो भन्दा गर्यो, दुई चारवटा काम गरेको छ। परमादेशबाट सरकार बनायो, अध्यादेशबाट पार्टी फुटायो, संसद चल्दा चल्दै अध्यादेश फिर्ता लियो, जयसिंह धामी महाकालीमा बगाउँदा मुखमा पट्टी बाँधेर बस्यो, अफगानिस्तानमा बोल्न सकेन, सार्कको अध्यक्ष आफै हो नेपाल, त्यो पनि थाहा भएन। अब के अरे सुकुम्बासी त्यो को समस्या समाधान भन्दा गोली हानो, मान्छे मारो, यहाँभन्दा के गर्यो सरकारले?
तर यहाँले भने जस्तो एमाले सरकारमा हुँदा चाहिँ राम्रा मात्रै काम भए अनि सरकारबाट बाहिरिएपछि चाहिँ कामै भएन, यी चाहिँ राम्रा कामै थिएनन् वा हुनै सकेनन् भन्ने विश्लेषण हो।
तपाईँ नै भनिदिनु न त, के चाहिँ राम्रो काम गर्यो देउवाले यो भन्दा, यो मैले भने भन्दा बाहेक? त्यो अघिल्ला काम त सबै झुटमुट कुरा दिएर काम गरे त हुन्न। तपाईँ नै भन्नु नि त, धरहरा देउवाले बनाएको हो त, त्यो ओलीले बनाएको, ओलीले नै बनाएको भन्नु न त।
तर यहाँले भने जस्तो नेपाललाई झोलुङ्गे पुल मुक्त बनाउने भनिएको थियो, त्यो केपी ओली सरकारले त्यो पुल नबनाउँदा जयसिंह धामी मरे, यस्ता यस्ता छन् नि त विश्लेषण छैन।
त्यो हो, यही हो मिथ्याङ्क भनेको। थाहा पाउनु पर्यो। करिब करिब 168वटा जति झोलङ्गे के अरे कुइनहरू विस्थापित गर्नुपर्ने थियो, जसमध्ये 130वटामा चाहिँ पुलहरू बनिसके, 130वटामा। र त्यसमा 13-14वटा त पक्की पुलै बने, झोलङ्गे पुल मात्रै बने होइन तुइन विस्थापित भएर। अरू केहीमा अहिले निर्माणाधीन छन्, 4-5वटामा ठेक्का लागेको छ, 5वटा जति जो भारतसित पनि जोडिएका छन् र केही भौगोलिक अति विकट छन् जहाँ सम्भव छैन टेक्निकल्ली, त्यस्ता ठाउँमा बाँकी छ। अन्त त केही पनि छैन। त्यो कुरामा के भनिराख्नु पर्यो त? ल तुइन नबनेर त्यसो भए अनि खुइ खुइ नेपालीलाई एसएसबीले गोली हान्ने अनि त्यो चाहिँ केपी ओलीले हान्न लगाएको भन्ने हो, यस्तो पनि तर्क गर्ने हो? यो त मिल्दै मिल्दैन। नेपाली मिडियाले पनि त्यो कुरा त तथ्याङ्कमा हेर्न सक्नु पर्यो र फिल्डमा चेक गर्न सक्नु पर्यो। फ्याक्ट चेक गर्ने भन्छ यसलाई, फ्याक्ट चेक गरेर हेरे भइहाल्यो नि। हाम्रो त कुनै आग्रह पूर्वाग्रह नै छैन नि। तपाईँ ती काभ्रेमै पनि त हेर्न सक्नुहुन्छ नि, गफ लगाइदिए त होइन। हामीले जे कुरा अगाडि बढाएको ती कुराहरू त अगाडि बढे। एयरपोर्ट बाहेक, एयरपोर्ट त माधव नेपालले कपलक्क खाए, त्यो कुरा दुनियाँलाई थाहा छ। संसदको परराष्ट्र समितिमा मेरा रिसाले गएर त्यो गर्न नमिल्ने, गर्न हुँदैन भनेर चाहिँ काटकुट पारेर नगराउने निर्णय गरेर पैसा छुट्याइसकेको, अधिग्रहण गर्नका निम्ति डिपिआर बनिसकेको नगीनाडा एयरपोर्ट उनले ध्वस्त बनाए। बाँकी अरू त सबै योजनाहरू त अगाडि बढे।
भनेपछि हामीले जे भन्यौँ ती कुरा अगाडि बढ्यो। त्यसैले भनेको र गरेको कुराको कागज र फिल्डमा बजेट विनियोजनमा त्यो चाहिँ गएर हेर्नु पर्यो। अब परियोजनाहरू निर्माण गर्न कोही बहुवर्षीय हुन्छन्, कोही एक वर्षीय हुन्छन्, अब कोही अलि अझ अझ 8-10 वर्षै लाग्ने हुन्छन्। जस्तो सुनकोशी परियोजना कमसेकम चाहिँ 10 वर्ष सुरु भएको पनि 10 वर्ष लाग्छ, सुरु गर्न पनि 2 वर्ष लाग्छ, त्यो बेग्लै चिज हो। त्यसैले चाहिँ यति कुरा त बुझ्नु पर्यो नि डेभलपमेन्टको मोडेल।
होइन, तर
त्यसैले केही गर्न नसक्नेहरूले अर्काले गरेका कुरामै कुरा काटेर किन बस्नु, गरेर देखाए भइगयो त अहिले। अनि अहिले 27वटा योजना चाहिँ किन काट्या त? ती योजना चाहियो काभ्रेकै हकमा कुरा गर्ने हो भने।
तर तपाईँहरूले त यो चुनावी नाराका लागि 1410 योजना, काभ्रेका यहाँले भने जस्तो 27 योजना चाहिँ चुनावी नाराका लागि विनियोजन भएको थियो, यसका लागि स्रोत थिएन, स्रोत बिनाकै योजनाहरू भएर काटियो भन्ने बजेटमा चाहिँ उल्लेख छ नि।
अति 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 गजब कुरा, अति गजब कुरा। चुनावी नाराकै निम्ति अहिले धुलीखेलदेखि तलतिर मोड सुधार हुँदैछ होइन, अरनिको हाइवेमा धमाधम 55 करोडको काम भइरहेछ होइन, चुनावी नाराकै निम्ति होला होइन। पाँचखालमा त्यो मेन बजारमा अहिले चाहिँ अब यो अहिले झरीसरीले होला बिग्रेको, चुनावी नाराले नै होला होइन। बनेपा पनौती रोड पनि त्यो झरीले नै रोकियो, पटक पटक प्रयास गर्दा पनि रोकियो, अब झरी गएपछि बन्ला। यी चुनावी नारा हुन् कि जनताका काम हुन्? अनि उनीहरू चाहिँ के गर्छन् रे त? उनीहरू आफू काम नगर्ने, अर्काले गरेर देख्न नसक्ने कुरा त त्यही हो। स्कुल बने के भएको त? खानेपानीका परियोजना कन्टिन्यू अगाडि बढिरहेका छन्, कुनै निर्माणाधीन छन्, कुनै निर्माण सिद्धिन लागे, कुनै वितरणको छेउछाउ पुगेका छन्। अनि यो के चुनावी नारा हो? हामीलाई कुनै पनि झुट फरेब बोल्नु छैन है। त्यही सेक्युरिटी प्रिन्टिङ प्रेसको पनि के त्यो नारा मात्रै हो कि ती बन्दैछ? धमाधम मेसिनरी पनि के के फिट गरिसक्यो भनेर मलाई सूचना दिएको थियो मन्त्रालयले हिजो अस्ति भर्खर है।
त्यसमा पनि IT पार्क मासेर त्यो बनाउनु भयो भन्ने आरोप छ यहाँलाई।
कुरा बुझ्नु पर्यो नि, त्यो पनि IT होइन, महा IT हो त्यो सेक्युरिटी प्रिन्टिङ भनेको। आइटीले के गर्छ अहिलेको दुनियाँमा? आइटीबाटै, IT नै हाई टेक्नोलोजी नै युज गरेर होला नि त। मेसिन रिडेबल पासपोर्ट MRP बनाउने भने के IT होइन? त्यो लेटर प्रेसमा छाप्या ढड्डा हो, अब त्यो होइन नि। त्यसो भएपछि पासपोर्ट बनाउने कुरा, नोट छाप्ने कुरा, त्यो अब कागजको खोस्टो छाप्या हो र? त्यो पनि त हाइटेकै प्रयोग हुन्छ नि। हुला टिकट बनाउने कुरा अनि ATM card बनाउने कुरा केबाट नम्बरै हुन्छ होइन त्यसमा। IT भन्ने त्यही होइन, डिजिटाइजेसन, इन्टरनेट, इलेक्ट्रिक, यही कुरा होला नि त IT भने। अनि त्यो त त्यसैबाट हुने हो। त्यो के मास्नु परेको छ र, के गरेको छ र त्यहाँ? त्यो भवन ठड्याउनु बाहेक के भएको थियो त्यो? अनि त्यसमा के बेचेर खाइदिएको छैन? 3000 मान्छेले रोजगारी पाउँछन् सम्पन्न भएपछि। अनि के के बिग्रियो त्यो? त्यसो भएपछि त्यो कुरा मात्रै होइन, हामीले सुरुङ कहाँ पुग्यो? त्यो नागढुङ्गाको सुरुङ सुरु के अरे आधा उदी जस्तो बनाइसकेका थियो हामीले, कहाँ पुग्यो त्यो? त्यो चाहिँ भन्न नसक्ने, अब बेकारमा कुरा गरेर काम छैन। त्यसैले देउबा सरकारको चर्चा गर्नु काम छैन। अब सबै हिसाबले यो असफल भयो। अर्को पनि बताइदिन्छु म, यो अवधिमा 45 करोड डलर चाहिँ हामीले जम्मा गरिदिएको चाहिँ विदेशी मुद्रा चाहिँ उहाँ घट्या छ। हामीले झन्डै 14 अर्ब डलर गरिदिएका थियौँ। त्यो भनेको हाम्रो भुक्तानी सन्तुलन आयात का निम्ति चाहिँ भुक्तानी सन्तुलनका निम्ति हामीसित पर्याप्त पैसा हो। त्यो भनेको झन्डै झन्डै वर्ष दिनलाई आरामले पुग्ने हाम्रो आयात निर्यात र भुक्तानी सन्तुलनका निम्ति। सन्तुलन त अहिले हुन सक्दैन, व्यापार घाटा ठुलो छ, तर चाहिँ त्यो वस्तु आयातहरू धान्न सक्ने हाम्रो त्यो क्षमता थियो। अहिले सरकार बन्ने 3 महिनामा 45 करोड डलर उहाँहरूले केमा खर्च गर्नुभयो, कसरी घट्यो त्यो देखिन्छ नि त त्यो कुरा।
यहाँले अघि उठाए जस्तो अब स्रोत चाहिँ खुलाउनु नपर्ने लगानी नेपाल भित्रिँदा के भयो त? यतातिर हामी विकासको चरणमा छौँ, यहाँहरूकै नारा हो सुखी नेपाली समृद्ध नेपाल। सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा नेपालमा पैसा भित्रन्छ भने यहाँहरूलाई आपत्ति चाहिँ किन त?
आइएसआईले लगानी गर्यो भने के हुन्छ?
तालिबानीले लगानी गर्यो भने के हुन्छ? तस्करे लस्करे तोइबाले लगानी गर्यो भने के हुन्छ? अनि तिब्बततिर चाहिँ गडबड मचाइरहेका कतिपय चीनले आरोप लगाइरहेका, भारतले आरोप लगाइरहेका, अमेरिकाले आरोप लगाएका, इन्टरनेसनल कम्युनिटीले आतङ्कवादको सूचीमा राखेकाहरूलाई हरूको पनि पैसा लगानी भयो भने के हुन्छ? कर छली गरेर लगानी भएको पैसाले के हुन्छ? फेरि ती जान्छ होइन। त्यसैले यो कालो धन लगानी गर्ने कुराले मुलुक, कुनै पनि मुलुकको अर्थतन्त्र बलियो हुँदैन। भारतले किन नोटबन्दी गर्यो पहिला याद होला नि, भारतले नोटबन्दी किन गर्यो? उसले त्यही आशंकामा गर्यो नि। त्यसैले यसमा त हाम्रा कानुनहरूले प्रतिबन्ध लगाएको छ। हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दा, आर्थिक कारोबार गर्दा चाहिँ अपनाइएका कुराहरूले यसमा प्रतिबन्धित गरेका छ। यसले त मुलुक नै कालो सूचीमा जान्छ। ए नेपाल एक्लै टापु चल्न सक्छ? नेपालको एक्लै विश्व हुन्छ? नेपालको एक्लै अर्थतन्त्र चल्छ? नेपालको एक्लै डेभलपमेन्ट प्रोसेस चल्छ? यसले त झन् उल्टो विदेशी लगानीकर्ताहरूको कुरा छोडिदिनुहोस्, हामीलाई अनुदान दिइरहेका मुलुकहरूले पनि हामीमाथि शङ्का गर्ने र हामीमाथि आर्थिक रूपमा चाहिँ प्रतिबन्ध लगाइदिने सम्भावना बढ्छ। यति कुरा त थाहा होला राजनीतिज्ञ हुँ भन्नेहरूलाई, काङ्ग्रेसको कोही महान राजनीतिज्ञ छु भन्छ भने काङ्ग्रेसलाई त थाहा होला, माओवादीलाई त ल ठिकै छ, हिजो चाहिँ के के गरेको थियो, कता कता लुकाएको थियो, कार्यकर्ताले के पाउनु गोलीका छर्रा बाहेक पाएनन्, कार्यकर्ताले दुःख बाहेक झेलेनन्, अहिले कोही कतार, कोही मलेसिया, कोही कता कता छन्, कोही घाइते छन्, कोही अपाङ्ग छन्।
यो चाहिँ
माओवादीको कार्यकर्तामाथि मेरो कुनै आक्रोश वा गुनासो छैन, नेताहरूको कुरा हो त्यो। त्यसैले नेतालाई परेन हो, जनार्दन शर्माले त्यो किन लिएर आए? किन लिएर आए चोर बाटोबाट? प्रतिस्थापन विधेयक मार्फत त्यो कुरा किन घुसाए? कालो धनलाई बनाउने भन्ने कुरा कसो कालो धन नेपालमा भित्र्याएर नेपालले आर्थिक चमत्कार गर्ने भयो? यो त भट्टराईले त पहिल्यैदेखि उठाएको कुरा हो, तर यो कहिले पनि सम्भव छैन। एमाले यहाँ छ, त्यो सम्भव छैन। उहाँहरूले त्यो एक सुका ल्याउन सक्नुहुन्न। उत्पात गर्ने भने नेपाल नै लुटेर लगाएर विदेशमा थुपारेर धन फिर्ता लिएर आउने हो, त्यहाँभन्दा बाँकी केही पनि होइन। उहाँहरूले त्यसलाई वैध बनाउने हो, त्यसका निम्ति लिएर आएको थियो, लुकेको कुरै छैन नि।
त्यो चाहिँ सम्भव छ?
त्यो त राष्ट्र बैङ्कले यसअघि बनेका कानुनहरूले नै ल्याउनु दिँदैन, उहाँहरूले कसरी गर्नुहुन्छ त्यो? समय सीमा तोकेर लिएर आएको छ, लिएर आए देखिन्छ नि त। पैसा कि चाहिँ झोला हालेर ल्याउन मिल्दैन होला, ब्याङ्किङ कारोबार मार्फतै आउनु पर्ने होला, अनि हुन्डीबाट लिएर आएर ठुल्ठुलो रकम कति वर्षमा लिएर आउने हो, त्यो त गाह्रै होला। त्यसो भएपछि ठुलो रकम इन्भेस्ट गर्ने भनेर त देखिनु पर्यो नि, कुन कम्पनीले लगानी गर्ने, त्यसको यसअघिको हैसियत के, यसपछिको हैसियत के हुने, त्यसमा इन्टरनेसनल पार्टनर को हुने, ती जोडिएका पार्टनर कोही छन् भने तिनको आर्थिक कारोबारको अन्तर्राष्ट्रिय सञ्जालको सम्बन्ध के हुने, त्यो त देखिन्छ नि।
त यी सबै कुरा त संसदमा भन्न सकिन्थ्यो, जनताले चुनेर पठाएका प्रतिनिधिहरूले संसदमा भन्ने वातावरणै तपाईँहरूले अवरोध गरिरहनु भएको छ। संसद अवरोध चाहिँ किन गरिरहनु पर्यो? त्यो त संसदमा भन्न सकिँदैन।
त्यो त सत्तारूढ दललाई सोध्ने, उहाँहरूले के भनेको थियो? परमादेश जारी गर्दा श्रीमान पाँचहरूले के जारी गरे? संसद चलिरहेको बेला अध्यादेश ल्याउन पाइँदैन, संसद चलिरहेको बेला अध्यादेशहरू कुनै आएका छन् भने टेबिल गर्नुपर्छ, त्यस फिर्ता लिन पाइँदैन। अनि अहिले देउबा सरकारले दुइटै काम गर्यो। अर्को अनि प्रति अध्यादेशै ल्याउन पाइँदैन, दल फुटाउने के अरे दलहरू अलग हुन पाउने कानुन चाहिँ हिजो हामीले 40 को 40% थियो, 40% रहेको ठाउँमा वा राखेर लिएर आउँदाखेरि आगो बाल्ने भयो, त्यसको आत्मरतिमा रमे होइन, त्यसबाट केही छन् मान्छे गैर सांसद मन्त्री बनेका होइनन्, गैर सांसदहरू राखेर संसदमा चाहिँ सरकार बनाएको होइन, लोकतन्त्रको धज्जी उडाएको होइन, दलीय व्यवस्थालाई समाप्त गरेको होइन। उहाँहरूले आफूले गरेका कुरा चाहिँ के हुन् नि? ती कुराहरू के बिर्सिन्छ? ती कुराहरू असत्य हुन्, ती कुराहरू गलत हुन्, तथ्यले त्यसलाई अस्वीकार गर्छ र गर्दैन। त्यसो भइसकेपछि अब त्यो खालको एउटा स्थितिमा चाहिँ कसरी उहाँहरूले आफैले हिजो उठाएका मुद्दा मानक स्थापित गर्न खोजेको कुरा श्रीमान 5 अदालतवालाहरूले दिएको फरमान आदेश अनि 28 घन्टाभित्र सरकार बनाउनु पर्ने, के अरे फलानु नै प्रधानमन्त्री हुनुपर्ने भन्ने संविधान काचाकुचुक बनाएको कुरा, यी सबै कुरा चाहिँ यी के राजनीतिक इतिहासमा यी कुरा लेखिँदैनन्, यी कुराको यी विस्मृतिमा पर्छन्, यसको दूरगामी प्रभाव पर्छ। त्यसो भएको हुनाले यो त सभामुखलाई भन्ने, सभामुखलाई कसले त्यो अधिकार दिएको छ कि कुनै पार्टीको केन्द्रीय समितिले लेखेर दिएर उसका सांसदहरूलाई कारवाही गरेका कुरामा सभामुखले अड्काउने, रोक्ने, अध्ययन गर्ने, विचार गर्ने, पुनः छानबिन गर्ने, यो सभामुखलाई कसले दिएको छ अधिकार? सभामुखले संसदको सारा कार्यव्यवस्था प्रणाली तहस नहस बनाउने अनि संसद उहाँहरूलाई खुरु खुरु चल्न दिने, उहाँहरूले लातका लात खाँदिरहने, एमाले चाहिँ ढाड थापिरहने, त्यो सम्भव छैन, त्यो सम्भव छैन। लोकतन्त्रलाई कचाकुचुक पार्ने कुरा एमाले चुनौती पेश गर्छ। त्यसो भएको हुनाले यो सदन त सभामुख अग्निप्रसाद सापकोटाले आफूले गरेका अपराध कर्महरू सच्याइएको घोषणा व्यवहारद्वारा नगर्दासम्म त यस्तै हो, यसमा त कुनै बाँकी नै छैन नि, के गर्नुहुन्छ उहाँहरू?
तर तपाईँहरूको अवरोधकै बीच पनि उहाँहरूले संसदमा पेश गर्नुपर्ने, ल्याउनु पर्ने त जबरजस्ती गरि नै रहनु भएको छ।
होइन, गरे के त्यही नचाहिए नचाहिए कुरा लिएर आउनु त उहाँहरूले चाहिएको एउटा लिएर आउनुहुन्न, त्यही कालाधनलाई सेतो बनाउने लिएर आउने हो, अनि अध्यादेश फिर्ता लिने बनाउने हो। नयाँ कानुन कुनै लिएर आएको छैन, केही पनि गरेको छैन, मुलुकलाई अघि बढाउने कुरा केही पनि छैन। गठबन्धन जोगाउनका निम्ति गरिने साजिस र षड्यन्त्रहरू के मतलब, चुनावमा पुग्दा समाप्त भइहाल्छ।
तर तपाईँहरूलाई पनि अब आफूले दुई दुई पटक विघटन गरेको संसद सही सलामत किन चलोस् भन्ने पनि त होला नि, होइन?
त्यो विघटन गर्नै परेर गर्दै नि, संसारमा आफ्नै दलले आफ्नै दलका विरुद्ध के अरे विश्वासको मत नदिने, त्यसमा उपस्थित नहुने, उपस्थित भएर विपक्षमा मतदान गर्ने, अनि त्यसपछि गएर के भन्छ विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर सही गर्ने, यो पनि लोकतान्त्रिक व्यवस्था हो। माधव नेपालको पार्टीमा अब के हुन्छ, त्यो पार्टी बन्यो भने है, त्यो पार्टी बन्ने वर्नेवाला त केही पनि छैन। दुई चारजना मान्छेले यसो पसिना बगाएर दौडधुप स्यास्या फ्याफ्या गर्ने हुन्। त्यो भइरहेका पार्टी व्यवस्थापन गर्न त गाह्रो छ। यो दुई चारजनाका तुष्टिकरणले यत्रो देश, यत्रो समाज, यत्रो अन्तर्राष्ट्रिय सम्बन्धहरू, शक्ति निर्माण, यो सम्भावना छँदै छैन। त्यसैले चाहिँ त्यसमा त हामीलाई कुनै टाउको दुखाइ छैन। पार्टी बनाउने बनाउने मन लाग्नेले बनाएका छन्, कुद्नेले कुदेका छन्, नथाकुन्जेल कुद्छन्, हामीलाई केही खाइँदो छैन त्यसमा। अब कुरा बुझेपछि कार्यकर्ताहरू फर्किन्छन्, कुण्ठा पालेर व्यक्तिगत रिसाले धुनमुन्नेर हिँड्नेहरू हिँडिराख्छन्, हामीलाई के हुन्छ र, हाम्रो जुत्ताको तलुवा फाट्दैन, तिनकै फाट्छ है। हुने केही होइन, परिणाम शून्य हो। त्यो हामीले देखेकै छौँ, नेपाली राजनीतिले यो भोगेकै छ, बुझेकै छ। काङ्ग्रेसमा पनि देखाएको छ, माओवादीमा पनि देखाएको छ, एमालेमा पनि देखाएको छ। त्यसैले चाहिँ यो अहिलेको ताउरमारू उफ्री पाफ्री भनेको खासै कुनै काम केही पनि छैन। त्यसमा त हामीले केही भन्न सक्ने, भन्नुपर्ने केही कुरै भएन नि। हामीले विघटन गर्दै हो, चल्न सक्दैन भनेर गर्दै हो, फेरि पनि त्यही कुरा पुष्टि भयो, चलाएर देखाउन सकेन नि त। के कानुन पास भयो? सरकार बनाउनु त 80 दिन के अरे 90 दिन लाउनेले अब बाँकी रहेका 11 महिनामा के हुन्छ? अबको 6 महिनापछि त 7 महिनापछि त यसै पनि चुनावको डिक्लेरेसन गर्नुपर्छ। त्यो त्यहाँसम्मै पुग्दैन, त्यहाँसम्मै पुग्दैन।
भनेपछि
भनेपछि सरकारले संसदलाई बिजनेस दिन सकेको होइन। ऊँटको जस्तो के अरे राम्रो बनाउनलाई ऊँटको जस्तो सरकार बनाएको छ। गतिको हिसाबले कुरा गर्दा गौँगटो जस्तो छ, एउटा पाइला एकतिर अर्को पाइला अर्कोतिर, कहाँ पुग्नु गन्तव्य विहीन यात्री बनाएको छ। त्यसैले चाहिँ यो उहाँहरूको एमालेलाई सिद्ध्याउनका निम्ति गरिएको साजिस अदालत समेत मिलेर गरेको कुरा हो त्यो। अब यसलाई जनताले समाप्त बनाइदिएपछि राजनीति ठिक ठाउँमा आइहाल्छ। त्यसैले त्यो बेलासम्म त चल्दैन संसद, संसद चल्नै सक्दैन, किन चल्छ संसद?
तर अब त्यो तपाईँहरूको आक्रोश, एमालेको आक्रोश चाहिँ आफ्नो दल पनि फुटाए।
आक्रोश होइन, तथ्य हो। सभामुखको अपराधका विरुद्ध एमाले अब्जेक्सन गरेको कुरा हो। अग्निप्रसाद सापकोटाको, सभामुख अग्निप्रसाद सापकोटाको अपराधका विरुद्ध, गैर कानुनी कार्यका विरुद्ध, नदिएको अधिकार प्रयोग गरेका कारणले, गुरिल्ला धारा, प्रचण्ड धारा प्रयोग गरेका कारणले, कानुनमा नभएको, नियमावलीमा नभएको, संविधानमा नभएको, प्र्याक्टिसमा नभएको, संविधानले नचिन्ने यस खालको हरकत सभामुखको कुर्सीमा बसेर गरेको हुनाले या त सभामुखजीले खुरुक्क बाटो छोड्ने, मैले सकिनँ भनेर, है, या त यस्तै अवरोध झेलिरहने, यहाँभन्दा बाहेक केही पनि छैन, केही पनि हुँदैन।
तर उहाँले पनि त कानुन अनुसार नै गरे भनिरहनु भएको छ नि, 15 दिनको त समय नै।
कुन कानुनमा छ देखाइदिनु नि त, उहाँले कुनै कानुनको धारा बुँदा देखाउन सक्नु भएको छ?
15 दिनसम्म त उहाँको समय नै रहेछ नि, होइन?
15 दिन समय भने चाहिँ 15 दिनको समय उहाँको होला, तर उहाँले गरेको निर्णय के छ? उहाँले हामीसित भनेको कुरा के हो? अध्ययन गर्छु। को हो अध्ययन गर्ने? उहाँलाई कसले अख्तियारी दिएको छ अध्ययन गर्ने? उहाँ कुनै अख्तियार प्राप्त अधिकारी त होइन, त्यस सम्बन्धमा उहाँलाई राइटै दिएको छैन। अदालतमा मुद्दा पराए जस्तो अदालतले म हेर्छु भन्ने कुरा त होइन होला। गलतै फैसला आयो नि, सही नै फैसला आए पनि ए नभएको अधिकार प्रयोग गरेर एमाले फुटाउने नियत राखेर सभामुखले षड्यन्त्र गरेको हुनाले, प्रतिगामी काम गरेको हुनाले अनि पूर्वाग्रही काम गरेको हुनाले, संसदको नेता हुन नसकेकोले, माओवादीको कार्यकर्ता मात्रै भएकोले यस्तो सभामुख 1, 2, 3 स्वीकार्य छैन, मानिँदैन। धेरै भयो नि त। तमन्ना ढुङ्गानाको बेलामा पनि हामी प्रतिपक्षी थियौँ, सशक्त थियौँ, काङ्ग्रेस सत्ता पक्षमा थियो। सुभाष नेमाङ हुँदा पनि माओवादी नै सशक्त विपक्षमा थियो। देखिया त छ त, चल्या छ नि संसद कसरी चल्छ, कसरी संसद चलाइन्छ भन्ने कुरा। प्रतिपक्षलाई पनि विश्वासमा लिएर चलाउने हो नि। सभामुख भने सत्ता पक्षको नेता होइन, मन्त्री होइन सभामुख। त्यसैले सरकारकोले जे आदेश दिन्छ त्यो सरकारले गरेर निर्णय चाहिँ कार्यान्वयन गराउने। सभामुख सभामुख हो। सभामुख प्रतिपक्षी दलको नेता पनि होइन, सत्ता पक्ष पनि होइन, प्रतिपक्ष पनि होइन। सभामुख संसदको नेता हो। त्यो सभामुखको बन्ने ल्यागत हैसियत अग्निप्रसाद सापकोटाको भएन। त्यसैले अपराध कर्ममा सामेल हुनुभयो, नभएको अधिकार प्रयोग गरेर, त्यस कारणले संसद त चल्दै चल्दैन।
भनेपछि अब के संसद फेरि पनि विघटन गरेर अर्ली इलेक्सन?
विघटन भइहाल्छ नि। विघटन गर्नु त अदालतले नै लेखाएको छ, देउवाले गरेर चाहिँ हुन्छ भनेर पढ्नु न। त्यो केपी ओलीले गरे पो नहुने त, देउवाले गरे हुन्छ भनेर लेखाएको छ भने चाहिँ देउवाले गर्छन् नि त्यो कुरा। संसद नचलेपछि देउवाले विघटन त गर्छन् नि, के गर्छन् त? काङ्ग्रेसको महाधिवेशन हुने होइन, महाधिवेशन फेरि सरिहाल्छ काङ्ग्रेसको।
अनि के
त्यसो भएपछि के गर्छन् त? अनि निकास दिन नसकेपछि जनताले दिने हो निकास, कसलाई कुन ठाउँमा राख्ने जनताले भन्छन्। त्यसैले अर्ली इलेक्सन त हुन्छ हुन्छ।
तर अहिले त अब नजिकै संविधानले व्यवस्था गरे अनुसार पहिलो त स्थानीय तहको निर्वाचन गर्नु पर्यो, आजसम्म त्यसको सुरसार पनि छैन। कि निर्वाचन विगतमा जस्तै स्थानीय तहलाई फेरि खाली गराइँदैछ भन्ने आशंका पनि व्यक्त गरिँदैछ नि।
अब त्यसमा 6 महिनासम्म म्याद थप्न सकिने व्यवस्था छ, के गर्छ थाहा छैन, परमादेशीले गर्ला होइन। अब जनादेशको सरकार भए पो त्यो नियम कानुनको कुरा हुन्छ। परमादेशीले के गर्छ थाहा छैन। 6 महिनासम्म थप्ने कानुनी व्यवस्था छ, त्यो अवधिसम्मलाई ठिकै ठानियो मानियो। अब चुनाव यत्तिकै चुनाव नगराउने कुरा सम्भव छैन। चुनाव हुन्छ, त्यो कानुनी व्यवस्था छ, किटानी व्यवस्था छ, त्यस हिसाबले फागुन मसान्तभित्र चुनाव भइसक्नुपर्छ। अब मौसमले साथ दिएन, अलिकति हाम्रो टेरामले साथ दिएन, भौगोलिक अवस्थाले साथ दिएन भने किस्ता किस्तामा चुनाव हुनु पर्यो। कमसेकम चैतभित्र स्थानीय तहको चुनाव सम्पन्न भइसक्नुपर्छ। त्यो कानुनी व्यवस्था हो। हामी जनताले दिने फैसलामा मान्ने विश्वास गर्ने कुरा हो। लोकतन्त्र भने पनि त्यही हो। त्यसो भएको हुनाले आवधिक निर्वाचन पटक पटक जनताको बिचमा हुने परीक्षण नै लोकतन्त्रको सबैभन्दा सर्वस्वीकार्य विश्वव्यापी मान्यता हो। त्यो मान्यतामा कानुनी व्यवस्थाहरू पनि छन्, गडबड गरे भने स्वीकार्य हुँदैन त्यो कुरा। हामी त 15 दिनको फरकमा जम्मै चुनाव गर्न सकिन्छ भन्ने मान्यता राख्छौँ। स्थानीय तहको, प्रदेशको, प्रदेश र सङ्घको, स्थानीय तहको तिनै कर्मचारी त्यही व्यवस्था हुन्छ। उही कागज छाप्नु पर्ने त हो नि, भोटिङ काउन्ट गर्नको निम्ति केही दिन लाग्ने त हो नि। मान्छे एक महिनाको डिफ्रेन्सेसमा सबै चुनाव हुन्छ, गर्नु पर्यो नि चुनावमा। तर देउवाको इतिहास चुनाव गराउने त छैन। अब देउवाले त लगाएर काहीँ बुझाउन मिले बुझाउँथ्यो, अहिले बुझाउने ठाउँ नभएको हुनाले कि अदालतमा बुझाउनु पर्यो, अदालतले खोजे त्यही होला, सत्ताको भोग जागेको छ अदालतलाई। त्यसो भएपछि कि अदालतमा बुझाउनु पर्यो, त्यो पनि गैर कानुनी गैर संवैधानिक हुन्छ, अन्त बुझाउने ठाउँ छैन, दरबारमा बुझाउने हो क्या अरे देउबाले चलन अनुसार अब दरबार छैन भनेपछि त जनतामै बुझाउनु पर्यो। जनतामा बुझाउने भने चुनावमा जाने हो, अर्को कुनै विकल्प छैन, हुनैपर्छ चुनाव।
अब अर्को प्रसङ्ग, अब जस्तै नेकपा एमाले अहिले देशभरि अधिवेशन महाधिवेशनमा जुटेको सन्दर्भ छ। भोलि 6 गते देशभरिका वडाहरूको अधिवेशन र 9 गते पालिकाहरूको अधिवेशन गर्दैछ। फेरि अर्कोतिर चाहिँ त्यही 10 बुँदेको रटान वा त्यही 10 बुँदेको विवाद जस्तो पनि देखिएको छ। एउटा शक्ति त बाहिरी नै सक्यो, फुटी नै सक्यो, फेरि भित्र चाहिँ यिनै विवादहरू, यिनै फेरि त्यसका बीचमा पनि अधिवेशन महाधिवेशन कसरी अब सम्भव छ? फेरि पनि यहाँले भने जस्तो 3वटा निर्वाचनमा एमाले पहिलो शक्ति बन्न सक्छ यस्तै यस्तै कुराले?
होइन। अब पहिलो कुरा चाहिँ शक्ति बाहिर होइन, व्यक्ति बाहिरका हुन्। एमाले कोही एमाले साउलै छ। रामचन्द्र पौडेलले त भनिसके एमाले साउलै छ भनेर, तपाईँले पनि त त्यति थाहा पाउनु पर्ने हो। एमालेबाट केही व्यक्तिहरू हिँडे छोडेर, त्यही हो, त्यतिसम्म सत्य हो। अब केही कार्यकर्तालाई भ्रममा पारेका छन्, कार्यकर्ता बुझ्दैछन्, फर्किँदैछन्, आफ्नै घरमा फर्किँदैछन्, आफ्नै बाटोमा मूल बाटोमा फर्किँदैछन्। त्यसो भएपछि अब यो कुरा त्यही हो। अधिवेशन 10 बुँदेको कुरा के हो भने त्यो हिजोको सम्झौता हो। त्यो हिजोको सम्झौता को त्यो पार्टी एकताको निम्ति, उहाँहरूको भावनाको प्रतिनिधित्वको निम्ति गरेको। त्यो 10 बुँदे जसले गर्नु भएको थियो, त्यो 10 बुँदे गर्दाखेरि एउटा सन्दर्भ थियो पार्टी एकतालाई जोगाउने। तर 10 बुँदे गर्दा पनि माधव नेपाल त भाग्यो नि त त्यसलाई छोडेर। त्यो त मैले भने होइन, भीमरावलले भने आफै आफै हुन्छ भन्ने अनि आफै भाग्ने भनेपछि माधव नेपाललाई त पार्टी नफुटै भएको थिएन। कुनै पनि बुँदेले माधव नेपाललाई रोक्न सक्ने थिएन। माधव नेपाललाई रोक्ने बुँदा भनेको के थियो भने केपी ओलीले अवधि नपुग्दै अध्यक्ष छोडेर माधव नेपाललाई अध्यक्ष हस्तान्तरण गरे भए, अब्ताली खान पल्किया नेतालाई त्यस्तै दिया भए, वा प्रधानमन्त्री पनि छोडिदिएको भए र त्यो प्रचण्डलाई दिएको भए माधव नेपालको मनमा शान्ति हुन्थ्यो, भतभती पोल्या मन शान्त हुन्थ्यो, मलमपट्टि लाग्थ्यो। त्यो काम गर्न सक्ने अवस्थामा एमाले थिएन, हुँदैन थियो, गर्दैन थियो। त्यो गलत कुरा थियो। लोकतान्त्रिक विधि प्रक्रियाको हिसाबले पनि, पार्टीमा विधि पद्धति परम्परा राख्ने कुराले पनि, महाधिवेशनदेखि महाधिवेशनसम्म धैर्यता गर्नुपर्ने कारणले पनि, त्यसैले त्यसमा हामी कुनै अस्थिरता लिएर आउन चाहन्नथ्यौँ पार्टीमा। त्यो कुरा हामीले नटेरेको हो। जहाँसम्म 10 बुँदे भयो त्यसको कार्यान्वयन हुने खण्ड कार्यान्वयन भइसक्यो। कार्यान्वयन भएर नै नेताहरू जो जो पदमा हुनुहुन्थ्यो सोही सोही पदमा पदबहाली गर्नुभयो। अब त अर्को प्रसङ्ग सुरु भइसक्यो। हामीले त्यही 10 बुँदेमै टेकिकन विधान महाधिवेशन गरिसक्यौँ। विधान महाधिवेशनले अर्को विधान बनाइसक्यो। अर्को विधान बनाइकन नै हामीले कैयौँ संरचनाहरू परिवर्तन गर्यौँ। जस्तो वडा प्रतिनिधि परिषद हुँदैन थियो यसै गरी, अब वडा प्रतिनिधि परिषद हुने भयो। अब त्यसै गरी प्रारम्भिक कमिटीको रूपमा टोल कमिटीहरू हुने भए, त्यसै गरी नगर प्रतिनिधि परिषद पर्मानेन्ट व्यवस्था सहित हुने भयो, जिल्ला प्रतिनिधि परिषद पनि पर्मानेन्ट हैसियतमा हुने भयो, महाधिवेशन प्रतिनिधि पनि पर्मानेन्ट हैसियतमा हुने भयो। अब हामीले 10औं महाधिवेशनको पनि मिति तोकिसकेका छौँ, 10 गतेदेखि 13 गतेसम्म चितवनमा भनेर। गते कति भयो हिजो स्थायी समितिबाट, तर चितवनमा महाधिवेशन हुने भयो। अब यो तहमा गइसकेपछि अब 10 बुँदे पार्टीमा बस्ने साथीहरूको नयाँ अपडेटको प्रक्रिया सुरु भइसक्यो। अब अधिवेशन भोलि त झन्डै 6700 चान्चुन देशभरिका वडाहरूमा एकैसाथ चाहिँ नयाँ नेतृत्व चयन हुन्छ। पार्टीमा बस्ने साथीहरू कार्यकर्ताबाटै अनुमोदित हुने हो। त्यसो भएपछि अब 10 बुँदे भनेर 75 जेठ 2 खोजेर कहाँ हिँड्ने त? अब यहाँ त अर्को अधिवेशन भइसक्यो, अधिवेशनले त नयाँ नेतृत्व नै चयन गर्ने हो। कोही दोहोरिएलान्, कोही अर्को चाहिँ नयाँ होलान्, कुरा त्यति हो। त्यसो भएपछि यो कुरा भव्यतापूर्वक अगाडि बढिसक्यो। अब यो सिद्धिनासाथ पालिका सिद्धिन्छ, पालिका सिद्धिनासाथ हामी महाधिवेशनको सम्मुखमा आँगनमा पुग्छौँ, महाधिवेशन सिद्धिन्छ, त्यसपछि प्रदेशको सिद्धिन्छ, त्यसपछि जिल्लाको सिद्धिन्छ। मङ्सिरभित्र जसो धेरै ढिला भएछ भने पुसभित्र अब केही केही हिमाली जिल्लामा भन्न सक्दिनँ, चिसो बढ्छ, त्यसले अलिकति त्यहाँको व्यवस्थापनमा केही गाह्रो पर्ला, होइन भने आम रूपमा यो त करिब करिब मङ्सिरको लास्टसम्म त सबै काम पार्टी चाहिँ एउटा सङ्गठनात्मक नयाँ संरचनाको फर्मेसन सहित तयारी हालतमा आफ्नो स्थितिमा चाहिँ सुदृढ भएर अगाडि बढिसकेका हुन्छ भने चाहिँ अब 10 बुँदेको कार्यान्वयन गर्ने ठाउँ त यही त होला नि। त्यसो भए चाहिँ यसको औचित्य त सकियो अब, किनभने नयाँ प्रक्रिया सुरु भइसक्यो। त्यसैले बुझ्ने कुरा फरक हो। अब 10 बुँदेको विवाद त छँदै छैन, 10 बुँदे भन्ने त 10 बुँदे पनि मरिसक्यो, किनभने नयाँ अधिवेशन सुरु भइसक्यो।
यहाँ अहिले काभ्रे जिल्लाको इन्चार्ज पनि हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, पूर्व मन्त्री, काभ्रे निर्वाचन क्षेत्र नम्बर 2 को सांसद पनि हुनुहुन्छ, सङ्घीय सांसद। यहाँलाई पनि छ नि आरोप त यहाँ मात्रै रहनुभयो, नेता जति चाहिँ सबै फुटेर अर्को पार्टीमा जानुभयो वा नेकपा एमाले फुट्दाखेरि अर्को पार्टीमा जानुभयो, यहाँले मन्त्री हुँदाखेरि वा अहिले पनि सांसद रहिरहँदाखेरि पनि यहाँले गरेका ती विकास निर्माण चाहिँ सबै गफै हो, यस्ता आरोप पनि छन् नि यहाँलाई, के भन्नुहुन्छ?
अब आफ्नो समयमा 1 किलोमिटर बाटो यहाँ बनाइ भन्न नसक्नेहरूले, एउटा धारो बनाइ भन्न नसक्नेहरूले, पददेखि पद चाहनेहरूले कुनै काम गरेकै रहेछ भने पनि त्यो चाहिँ उसैले त्यसको ब्याज खाइरहनु पर्छ भन्नेहरूका कुराको मसित कुनै मैले जवाफ दिन आवश्यक ठान्दिनँ हो कि। त्यो के भएको छ भन्ने कुरा काभ्रेली जनतालाई थाहा छ। चमत्कारिक, ऐतिहासिक, दूरगामी वा के अरे पोखरी खन्न बजेट, पोखरी पूर्ण बजेट गरेको होइन। त्यस हिसाबले अनेक हिसाबले चाहिँ यी कुराहरू चाहिँ अगाडि बढेका छन्। अब त्यो कुरा चाहिँ त्यसरी नै बुझ्नु आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। अनि त्यस हिसाबले हामीले हेर्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ। अब व्यक्तिगत आरोप लगाएर हिँड्नेहरू ती मान्छेहरू हुन् जसले आफ्नो समयमा न सङ्गठन बनाए न विकासको मोडेल तयार गरे। विकासको मोडेल तयार गर्न सकेनन्, परम्परागत विकास मोडेलमा गफ गरेर बस्ने, 3 पल्ट जित्ने, 4 पल्ट जित्ने, 5 पल्ट जित्ने, 7 पल्ट चाहिनेहरूका कुरामा मसित केही मतलब छैन। यो थाङ्ने कुरा हो, थाङ्ने कुराको जवाफ दिनुपर्ने मलाई लाग्दै लाग्दैन। अनि त्यसो भएको हुनाले चाहिँ मैले यस विषयमा आरोप के लाउँछन् भन्ने कुरा त्यो उनको प्रब्लम हो, मेरो प्रब्लम होइन। आरोप लाउनेहरू दारा किटेर आरोप लाउन् कि, धारे हात लगाएर लगाउन् कि, छाती पिटेर लगाउन् कि, पाखुरा सुर्केर लगाउन् कि, मुरमुरिएर लगाउन् कि, मलाई के मतलब, मलाई के चासो? मैले निर्वाचनको बेला जे गर्ने भने त्यो जम्मै कुरा गरेको छु। त्यही कुराको अवरोधक बनेर हिँड्या माधव नेपालको पछि कोही लागेको छ भने पछुताउँछन्, मलाई के हुन्छ? एमालेको पङ्क्ति त कहीँ गएको छैन, जिल्ला कमिटीको को गयो? जम्मा 3 जना मान्छे गयो, त्यो पनि पद नपाएका गए। पद पाउनेहरूले विद्रोह गर्नु सही हो? सम्मान पाउनेहरूले विद्रोह गर्नु सही हो? जसले 3 पल्ट सांसद जिते, जसले के अरे 7 पल्ट पार्टीबाट चुनाव लडे, 3-4 पल्ट विभिन्न पदमा आसीन भए, जसले कैयौँ पल्ट पार्टीको नेतृत्व गरे आफ्नो समयमा, अनि मान सम्मान, इज्जत, प्रतिष्ठा, पद जम्मै प्राप्त गर्ने, पार्टीबाट लाभ लिने, नेता हुने, अनि तिनले चाहिँ अहिले यो पार्टी ठिक छैन भनेर के गरी पुष्टि गर्छन् त? हुतिहाराहरूको कुरा हो त्यो, इतिहासबाट च्युत भएकाहरूको कुरा हो त्यो। इतिहास भगाएर खाइँदैन। कुनै बेला त केशरजङ रायमाझी पनि महासचिव थियो, जब उसले गल्ती गर्यो केशरजङ रायमाझी गद्दार भयो। त्यसैले को नेता बसे गए त्यो मलाई थाहा छैन। स्वाभाविक हो, नेता आउँछन्, नेता जान्छन्, नयाँ नेता जन्मिन्छन्, नयाँ नेताले पार्टीलाई अगाडि बढाउँछन्। व्यापक युवा पङ्क्ति, व्यापक चाहिँ जनसमुदाय अहिले एमालेको साथमा छ। काभ्रेकै कुरा गर्नुहुन्छ भने मजाले छ। र व्यक्तिगत रूपमा आरिस गर्नेहरू दुई चारजना दौडेर के हुन्छ? मैले अघि नै बताइदिइसकेँ, थाक्न दिनुहोस्, पसिना बगाउन्, तलुवा फटाउन्, होइन, मान्छे भड्काउन्, सके जति गरून्, नहुने त केही पनि होइन। न तिनले चुनाव जित्छन्, होइन, न तिनीहरूसित कुनै एजेन्डा छ, न तिनीहरूसित कुनै दार्शनिक वैचारिक मत भिन्नताको आधार छ। जम्मा जम्मी के त भन्दा गोकुल बास्कोटाको विरोध त्यो गर्न काङ्ग्रेसै छ नि, तिनीहरू चाहिँदै चाहिएन। काङ्ग्रेसै छ त भइगयो नि, माओवादी नै छ त भइगयो नि त, छ भन्ने माओवादी पनि छ भन्ने भइगयो। त्यसैले चाहिँ जेठा मामाको त कुन गति, कान्छा मामाको भाङ्रा धोती। यत्रो पार्टीले त चुनौती सामना गरेर स्थापित हुनुपर्छ। अब यो कुण्ठा पालेर बहिर्गमन गर्ने के भयो? गोविन्दनाथ उप्रेती नै बाहिर आएको थियो त, के लसारियो त? त्यसपछि गोविन्दनाथ उप्रेती सांसद बने, चुनाव जिते के त? पहिलाका पनि कुरा को को बाहिर, तिनको हालत के छ तपाईँ हेरिदिनु नि त। ती माओवादीमै लाग्दा नि के भयो त? टिकट दियो। अब यिनलाई अहिले गठबन्धन होला कि गठबन्धन त उही गठबन्धन के हो भन्दाखेरि निर्वाचनको अघिल्लो दिनसम्म गठबन्धन, निर्वाचनको दिन सुवा। एमालेबाट जाने साथीहरू पछुताउँछन्, पार्टी छोडेर जाने, कि तिनीहरू माओवादीमा प्रवेश गर्नुपर्छ कि तिनीहरू काङ्ग्रेसमा प्रवेश गर्नुपर्छ। तिनीहरूलाई माओवादीले पनि दिँदैन, तिनीहरूलाई काङ्ग्रेसले पनि दिँदैन। माओवादीले किन दिनु पर्यो? आफ्नै पार्टी छ, जति छ बलियो बनाउनु पर्यो, आफै कम्पिटिसन गर्छ। काङ्ग्रेसले किन दिनु पर्यो? ऊ त हामीसितको मूल प्रतिस्पर्धी हो, देशभरि नै प्रतिस्पर्धी हो। त्यति कुरा हामी मान्छौँ। राजनीतिमा भएको मान्छेले वैचारिक हिसाबले प्रतिस्पर्धी काङ्ग्रेस, साङ्गठनिक हिसाबले प्रतिस्पर्धी काङ्ग्रेस, आर्थिक सामाजिक रूपान्तरणका मुद्दाहरूमा फरकपनको हिसाबले काङ्ग्रेस, एउटा नवउदारवादी, एउटा समाजवादी। काङ्ग्रेससित मिलेर समाजवाद ल्याउँछु भनेर हिँड्ने बेकुब कुरा पत्याएर को वामपन्थी जनमत त्यो माधव नेपालको पछि कुद्नेहरूको पछि लगाएर जान्छ? कि चाहिँ यो पार्टीमा आस मरेका, कि चाहिँ खान नपाएर अझै जिन्दगीभर मलाई नै चाहिन्छ, मैले मात्रै उग्राउनु पर्छ भन्नेहरू गएका हुन्। त्यस्ता कुण्ठाको राजनीतिमा कुनै अर्थ छैन। हेर्नुहोस्, कुनै अर्थ छैन। त्यो कुरा यही बिचमा देखिसक्यो। जनप्रतिनिधिमा हेर्नुहुन्छ भने त्यही हो, पार्टी सङ्गठनभित्र हेर्नुहुन्छ भने त्यही हो, आम जनसमुदायभित्र हेर्नुहुन्छ भने त्यही हो। एउटा एउटा व्यक्तिसित कुण्ठा पालेर बाहिरिनेले के गर्छ? केही पनि गर्दैन। त्यो सङ्गठन हुँदैन, त्यो विचार हुँदैन, त्यो दृष्टिकोण हुँदैन, त्यो नेसनलाई लिड गर्ने तागत बन्दैन। अब पार्टी निर्माण, पार्टी जन्मिन्छ किन? लहरबाजी हो र पार्टी? पार्टी कुनै लहरबाजीको विषय होइन, कुनै स्वार्थसित, कुनै कुण्ठासित, कुनै झोकमा जन्मिने विषय होइन। यस्तो झोकसोकमा जन्मिया पार्टी, कुण्ठा सुन्ठामा जन्मिया पार्टीको हालत वामदेवको हुने हो, वामदेवको हालत हुने हो। अब काङ्ग्रेसले त दिँदै दिँदैन, के गर्छन् यिनीहरू? काङ्ग्रेसले किन दिन्छ? कहीँ पनि दिँदैन भनिसके त काङ्ग्रेसका कार्यकर्ताले। एमालेलाई दिन, के अरे माधव नेपाललाई दिन, माओवादीलाई दिन काङ्ग्रेस पार्टी गठन भएकै होइन। सके आफै जित्ने हो, नसके आफ्नो सङ्गठन गरेर बस्ने हो। यति हो नि कुरा। त्यति जसले नि बुझेको छैन, राजनीतिको कखरा बुझ्ने जसले नि यति कुरा बुझेको छ। एमालेको पनि हरेक कार्यकर्ताले यो बुझेको छ। कुनै मार्क्सवादको ठेली लिएर आएर गीता पढाए जस्तो, चण्डी पाठ पढाए जस्तो, बिहानै बेलुका पाठ गर पाठ गर भनेर हेरेर के हुन्छ? त्यो केही पनि हुँदैन। म दावा साथ भनिदिन्छु, भए भरका खानेपानीका योजना कुन ठाउँमा अगाडि बढेनन्, विद्युतीकरण कहाँ अगाडि बढेन, कम्युनिकेसन कहाँ अगाडि बढेन, स्कुल कहाँ बनेनन्, बाटोघाटो कहाँ बन्दै छैनन्, टोल टोलमा जहाँसुकै जानुहोस् बाटो भत्काइँदैछ, बनाइँदैछ होइन। हाइवेदेखि हाइवे त अरू त हाइवे थपिया छ, दुईटा त सहायक राजमार्ग, तिनवटा त थपिया छ। भनेपछि के गर्थे यी भए? के गर्थे? पृथ्वी पल्टाएर उल्टो सुल्टो बनाइदिन्थे, के गर्थे? केही गर्दैन थिए। त्यसो भएपछि यो कुरा नगर्नुहोस् मसित। त्यसैले मैले बाल भाउ दिएको छैन र व्यक्तिगत रूपमा कसैप्रति कुण्ठा पनि छैन, आक्रोश पनि छैन। इच्छा लाग्यो गरौँ, जनताले पत्याएछन् भने जितौँ, शुभकामना छ। जित्न त उही उस्तै हो, जित्ने भने त पृथ्वी पल्टिने कुरा हो। त्यो पार्टी फुटाउनेहरूले जित्या त रेकर्डै छैन, कहाँबाट जित्नु त्यो होइन? त्यो बेकारको कुरा हो, भ्रम दिने कुरा हो। त्यति कुरा जम्मैले बुझेका छन् क्या। त्यो अगाडि सामुन्नेमा कोही कोही त्यसलाई भनिहाल्नु हेरौँला भनेर बसेका कोही साथीभाइ होला नि। त्यसैले म तपाईँको मार्फत फेरि भनिदिन्छु, कोही पनि एमालेमा फर्किन चाहने, एमालेमा सक्रिय भएका मान्छेहरूलाई काभ्रे जिल्लाको हकको कुरा गर्नुहुन्छ भने 8 गते बेलुकासम्म फर्किसक, 9 गते त अधिवेशन हुन्छ, चित्त छुट्छ। त्यसैले नेताको हकमा, कार्यकर्ताहरूको हकमा जहिले इच्छा लाग्छ, जहिले कुरा बुझिन्छ तहिले फर्किनु, कुनै आग्रह पूर्वाग्रह छैन। त्यसो भएपछि म कसैलाई बिन्ती गरेर एमालेमा बस्नै पर्यो, तपाईँलाई एमालेमा ठाउँ छैन, यस्तो मैले भन्दैन। त्यसैले त्यो भन्ने कुरा पनि होइन। एमाले मेरो निजी पेवा पनि होइन। अब कसैले त्यही ठानेका छन् भनेदेखि त्यही होला। अब मलाई त्यो कुरा गरेर मेरै विरोध गरेर उनीहरूको गुजारा चल्छ भने म खुसी हुन्छु। कसैले भाडा तिर्देला मेरो विरोध गर्न जान, राम्रो कुरा। कसैले गाडी खोज्देला, त्यो पनि राम्रो कुरा। कसैले दुई चार पैसा चन्दा देला, त्यो पनि राम्रो कुरा होइन। किनभने त्यसै गरी उनीहरूको गुजारा चल्छ भने मलाई के फाइदो? उनीहरू गर्छन्, त्यो गरौँ, मलाई यसमा कुनै मतलबै छैन, चासो नै छैन। जहाँसम्म पार्टीको कुरा हो, सुदृढ ढङ्गले एमाले शानदार ढङ्गले 6वटै चुनाव क्षेत्र फेरि जित्छ। हेरिराख्नु होला, हेरिराख्नु होला, हेरिराख्नु होला, 3 पल्ट भनेको छु, हेरिराख्नु होला। मेरो पार्टी एमाले पार्टी, हरेक साथीहरूले त्यो मेरो आफ्नो पार्टी हुन्छ नि त, उनीहरूको जो जहाँ क्रियाशील छन् तिनको पार्टी भन्नाले उनीहरू सबैको पार्टी, समग्रमा हाम्रो पार्टी हामी बनाउँछौँ। हामीले गर्नुपर्ने काम हामी गर्छौँ। अर्काले के के भन्छन् भनिराखुन्, कराइराखुन्, के फरक पर्छ र त्यो कराउँदै हिँड्छन्, जान्छन् नि, भटभट्याइराख्छन्। उनीहरूले त्यो भटभट्याएर उनीहरूलाई शान्ति हुन्छ भने अब उनीहरूको यसो अलिअलि स्वास्थ्य पनि राम्रो हुन्छ होला, नकुदिया धेरै भएकाहरू कुदे भने राम्रो होला, गरौँ न त्यो, त्यसमा मलाई के चासो छ र? जहाँसम्म सही कार्यकर्ता छन्, कुरा बुझेका कार्यकर्ता छन्, मर्या बाख्रालाई उप्याले छोडेर त प्यार प्यार छोड्दै आउँछ। चुनाव त होस्, चुनाव त होस्, चुनाव त होस्, देखिहालिन्छ नि पाइ।
हस्, यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। यो अधिवेशनको पूर्व सन्ध्यामा हामीले राष्ट्रिय राजनीति र विशेष गरी पार्टीभित्रका समग्र विषयवस्तुमाथि कुराकानी गर्ने अवसर प्रदान गरिदिनु भयो। कार्यक्रम विहानी चिन्तन मार्फत हामी यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद तपाईँ र तपाईँको मिडिया परिवारलाई पनि।
उहाँ हुनुहुन्थ्यो पूर्व मन्त्री माननीय सांसद काभ्रे निर्वाचन क्षेत्र नम्बर 2 सङ्घीय सांसद नेकपा एमालेका आदरणीय केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं काभ्रे जिल्ला इन्चार्ज नेकपा एमालेका काभ्रे जिल्ला इन्चार्ज गोकुल बास्कोटाज्यू। कार्यक्रम विहानी चिन्तनमा आज हामीले राष्ट्रिय राजनीतिसँगै नेकपा एमाले भित्रको अधिवेशन महाधिवेशनका सन्दर्भसँग जोडिएर संक्षिप्तमा कुराकानी गर्यौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनुहुने, हामीलाई विभिन्न माध्यमबाट आफ्ना प्रतिक्रिया व्यक्त गरिदिनुहुने र विभिन्न माध्यमबाट हामीलाई सुनिदिनुहुने, हेरिदिनुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। प्रविधिमा साथ दिने अनिश र सागरलाई धन्यवाद दिँदै कार्यक्रम विहानी चिन्तनबाट म मोतीराम तिमल्सिना बिदा चाहन्छु। नमस्कार।